सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिव्य दर्शन टेलिभिजन।
दर्शकबिन नमस्कार, म धर्मेन्द्र श्रेष्ठ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ दिव्य दर्शन टेलिभिजन। ढोलामा अवस्थित ढोला मण्डलीमा आइपुगेका छौँ। ढोला मण्डली भनिसके पछाडि चाहिँ तपाईँहरूले धेरैलाई थाहा छ यो कुरा चाहिँ होइन।
भन्सार मण्डली।
यहाँ चाहिँ धेरै टाढाबाट भक्तजनहरू आउनुहुन्छ पूजा गर्नको लागि, भाकल बुझाउनको लागि आउनुहुन्छ। र मैले यसो भनिरहँदाखेरि मैले भन्दा अझ धेरै चाहिँ यहाँ हामीसँग उपस्थित हुनुहुन्छ अन्य व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गरेर यो मन्दिरको विषयमा थप जानकारी त्यहाँबाट पनि लिनेछौँ। तपाईँ हाम्रो यो भिडियोलाई पुरा हेरिदिनु होला, कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि त्यसै गरी सेयर गरेर अन्य ठाउँमा पनि पुर्याउनको लागि सक्दो धेरै सेयर गरेर चाहिँ साथ दिनु होला भन्न चाहन्छु। यतिखेर हामी कुराकानी गर्न चाहन्छौँ। नमस्कार हजुर, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो तिलकबहादुर थापा मगर, म यस व्यवस्थापन समितिको अध्यक्ष हाल।
हजुर, त्यसै गरी उहाँ बुबा हुनुहुन्छ। के उता क्यामेरामा हेरेर भनिदिनु होला।
यतापट्टि भन्नु फर्केर।
हजुरको शुभ नाम?
मेरो नाम गङ्गाबहादुर दर्लामी।
मगर।
गङ्गाबहादुर दर्लामी मगर। हजुरको चाहिँ?
हजुर, म चेतबहादुर दर्लामी मगर हो।
हजुर
अनि यहाँ अहिले अब यो समितिमा हामीले अहिले यो पार्टीहरू बनाइदिने अनि भक्तजनहरूलाई सुविधा दिनको लागि हामी अहिले चाहिँ यहाँ 5-7 भाइ 10 भाइ जति मान्छे हामी बसेका छौँ होइन।
हजुर हजुर हजुर
अहिले सुरक्षा होस्, राम्रो होस्, सबै आउने भक्तहरूलाई राम्रो गर्नको लागि हामी यहाँ संरक्षण गर्ने समिति अहिलेसम्म लागि सर।
हजुर। ओके, हामी अब यो मन्दिरको सुरुमा चाहिँ अब उत्पत्ति कसरी भयो भन्नेपट्टि पनि लाग्छौँ। हजुरले भन्नुहुन्छ यसको विषयमा होइन? हजुरले भन्नुहुन्छ कि कसले भन्नुहुन्छ?
हजुर, म भन्ने भन्ने
मैले पनि सक्छु, भाइहरूले पनि सक्छु।
हुन्छ हुन्छ।
हजुर, म एउटा कुरा होइन, अब मैले पनि साना बालकमा म बालक चाहिँ 12 वर्षभन्दा अगाडि सानोमा मैले पूजा गरेको ठाउँ हो, पूजा गरेँ।
हजुर
अनि मैले छोराले पनि पूजा गर्यो यो। अनि पहिला अब यो उत्पन्न भए त बाजे जिजूकै पालाबाट अहिले हामीलाई चाहिँ सुनेसम्म चाहिँ यो सालको रुख सानो हलोदारे हुँदाखेरि हाम्रो जिजूहरूले आएर चाहिँ योलाई हलो काट्न भनेर अनि हामी यहाँ पहिला सुरु गर्नुभयो अरे।
हजुर
आएपछि अनि बन्चरो भाँचियो होइन। अनि भोलि फेरि दोबारा फेरि बनाएर आउनुभएछ, मगर लिपमा लिने है, अहिले डेब्रजात हुन्छ नि, किन यस्तो भयो भनेर फेरि भोलि पनि आउनुभयो।
हजुर।
भोलि पनि आएपछि बन्चरो फेरि पनि भाँचियो अरे। अनि सेल्लो रगत निस्क्यो अरे सालको रुखबाट।
त्यो चाहिँ रुख चाहिँ अहिले काटिसकेको छ कि?
काटिएको छैन, अलिकति डोप छ सर, अहिले पनि देखिन्छ हामीले।
हजुर हजुर हजुर
हजुर, त्यो टोप चाहिँ अझै बाँकी छ अलिअलि।
हजुर
घाउ अझै छ, पुरिसकेको छैन।
अनि त्यहाँबाट त्यो भएपछि उहाँलाई अनि के छ यहाँ यो फलाम त काँचो रुखमा काट्दाखेरि चाहिँ यो फलाम त नभाँचिनु पर्ने होइन।
हजुर
भाँचेपछि अनि उहाँले चाहिँ भरे के हो होला, मलाई केही छ यो रुखमा भने केही मलाई चाहिँ यो होइन याद सम्झना गरिदिनुहोस् भन्दाखेरि अनि मण्डली, म यहाँ मण्डली देउता आज यहाँ होइन बास गरेको छु, तिमीले चाहिँ के गर्नु भन्दाखेरि 12 वर्षभन्दा सानो पुजारी केटालाई पुजारी बनाएर पूजा गर्नु र अनि मेरो मैले भक्कल खाने भनेको चण्डी पूर्णिमा दिन होइन, अनि चण्डी पूर्णिमाको दिनमा मेरो चाहिँ वर्ष वर्ष दिनमा भक्कल दिनु भनेर चाहिँ कुरा भएछ देवीले होइन।
हजुर हजुर हजुर
अनि हामीले अनि त्यो बुढाहरूले वर्ष वर्ष दिनमा अनि पूजा गर्ने। अनि त्यो भएपछि हामीले पूजा गऱ्यौँ। अलि छिमेकी गाउँलेहरूले थाहा पाए।
हजुर
अनि त्यहाँ के हुन्छ भनेपछि हामीले जे सोच्यो त्यही हुन्छ। अब त तपाईँको भैँसी ब्याएन, त्यहाँ भक्कल गर्नुहोस्, भैँसी ब्याउँछ, गाई ब्याएन गर्नुहोस्, कुनै अब तपाईँलाई चाहिँ मुद्दा मामला पऱ्यो भने सम्झिनुहोस्, अनि त्यो समाधान हुन्छ भनेर सबै कुराहरू अनि त्यहाँ भएपछि अलि पर थाहा भयो, अलि पर अलि पर हुँदा हुँदा अहिले चाहिँ अब
हजुर। कहाँ कहाँबाट आउनुहुन्छ भक्तजनहरू अहिले चाहिँ?
अहिले भक्तजनहरू अहिले त देश विदेशबाट नै आउनु थाल्यो सर होइन।
हजुर
अब त्यो अब अहिले त सबै ठाउँबाट होइन, यातायातको सुविधा पनि भयो।
हजुर
अनि अहिले त सबै ठाउँबाट चाहिँ अब धादिङ जिल्लाको मान्छे त सबैलाई परिचित नै भइसकेको छ, तर यो जिल्लाभन्दा बाहिरलाई पनि यो याद त सबैलाई थाहा भइसक्यो।
हजुर। जुन त्यतिखेर त्यो बन्चरोले रुखमा काट्दाखेरि रगत निस्केको त्यो घटना जुन घटेको थियो, त्यतिखेर त्यो व्यक्तिको नाम के हजुरहरूलाई याद छ कि छैन कि थाहा छ कि छ?
त्यो चाहिँ छैन।
छैन हजुर, त्यो त पहिला जिजूको पालाको कुराहरू है।
हजुर।
हाम्रो बाहरूले पनि
लगभग कति वर्ष पहिला चाहिँ होला त्यो त्यस्तो घटना घटेको चाहिँ?
अब मेरो बुवा 87 वर्षमा बित्नु भएको, बाले पनि पूजा गर्नुहुन्थ्यो अरे, हजुरबाले पनि पूजा गर्नुहुन्थ्यो अरे।
हजुर। अँ
भनेपछि त त्यो धेरै साल अगाडि कुरा हजुर अब त्यो होइन,
अँ
500-600 वर्ष अगाडिको कुरा।
भनेपछि त्यो 500-600 अगाडिको वर्षको कुरा आयो यो।
त्यसमा के हो भन्दा पहिला यस्तो अब यो एउटा चर्चित रूपले त सोचेन बुढापाकाहरूले
यो हलो हुने थियो क्या यो त्यतिखेर।
हजुर
होइन। त्यतिखेर अवस्थामा भएदेखि केही शिलालेखहरू नाम लेख्ने
हजुर,
हजुर
होइन, मैले चाहिँ यो मन्दिरमा चाहिँ यसरी उत्पादन भएर यसरी चाहिँ बलि दिन थालेको हो भनेर।
हजुर
अब त्यो के त भन्दा त्यतिखेरको अवस्था भन्दा सीमित मात्रै रह्यो र अहिलेको अवस्था भनेको म्याक्सिमम् 75 जिल्ला, नेपालको 75 जिल्लामा करिब करिब 40-50 जिल्ला, 50 जिल्लाभित्रको मान्छे त यो मन्दिरमा आइसक्नु भएको छ होइन।
हजुर हजुर
र यसलाई यो मन्दिरमा हामीले हप्तामा एक दिन मङ्गलबार पूजा गर्छौँ। मङ्गलबारको दिन एकादशी र औँसी पऱ्यो भने हामीले पूजा गर्दैनौँ। त्यसपछि आएर साउनको महिनामा पूजा गर्दैनौँ। अनि त्यसपछि मलामासमा पूजा गर्दैनौँ। यहाँ के अरे मलामासमा चाहिँ हामीले यहाँ बलि दिँदैनौँ।
मालामासमा पूजा गर्छ।
हजुर।
र त्यो मङ्गलबार भन्नाले मङ्गलबार चाहिँ एकादशी र औँसी पऱ्यो भने त्यो दिन बार्छौँ हामीले, यहाँ कुनै पूजा गर्दैनौँ।
जस्तै यतिखेर म एउटा कुरा राख्न सोधिहाल्न चाहन्छु, यहाँ चाहिँ जस्तै अब बोका चढाउन पाइँदैन, पाठी मात्र,
हजुर सर,
पाठी मात्र।
बोका नलागेको पाठी चढाउन मिल्छ होइन?
हजुर सानो एकदम कमर पर्दाखेरि।
र चढाउन चाहिँ पाठी चढाउनु पर्ने, तर केटी मान्छे आउन नहुने, यो कतिलाई कौतूहलताको विषय पनि भइरहेछ होइन?
हजुर हजुर सर,
चढाउन चाहिँ पाठी चढाउनु पर्ने तर केटी मान्छे जान नहुने, खास किन होला यो चाहिँ?
अब यो चाहिँ पहिल्यैदेखि नै सुरुवात गर्दाखेरि नै
पहिल्यैदेखिको त्यो
हजुर
महिलालाई चाहिँ नआउनु भनेर प्रक्रिया के अरे प्रगति भएर जस्तो कि देवीले नै
हजुर
नरुचाउनु भएको हो।
यो मन्दिरमा नचढाउनु भन्ने कुरो गर्यो। र त्यसपछि हामीले एक दुई महिला पुरानोलाई आजभन्दा करिब करिब 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि भनौँ, करिब करिब 20 वर्ष अगाडि सोद्धाखेरि तपाईँले यो मन्दिरमा कस्तो देख्छ भनेर त्यहाँबाट हेर्दाखेरि हामीले त मन्दिर त देख्दैनौँ त भन्ने कुरा केही महिलाहरूले चाहिँ गर्थे।
हजुर
अब त्यो उसले के कुन ढङ्गले भन्यो होइन।
र अहिले त हजुर
त्यसपछि तपाईँको यहाँ खेत छ, यो खेतमा खेती गर्न आउने महिलाहरूले यता यता नफर्किकन खेत रोपेर चाहिँ घर जान्थे, जस्तै
उतैपट्टिबाट
हजुर हजुर हजुर
हाम्रो आमाहरूको पालामा भनौँ न होइन। त्यतिखेरको अवस्था चाहिँ हाम्रो आमाहरू चाहिँ यो मन्दिरलाई नै हामीले चाहिँ खोइ के छ त त्यो भित्र, हामीले त देख्दैनौँ नि त बाहिरबाट भन्ने कुरो गर्नुहुन्थ्यो।
हजुर
अब त्यो के हो त्यो त अब भगवानै जानोस् होइन।
हजुर। जस्तै अहिले चाहिँ अब व्यापार व्यवसाय गर्नको लागि पनि नजिकै आउनुहुन्छ भनेपछि त अब अहिले त त्यो नदेखिने भन्ने कुरा त हुँदैन होला।
अब
जस्तै यहीँ तल यहीँ खोला जुन बगिरहेछ पानी होइन, त्यहीँ नजिकै
जस्तो हामीले
होइन, यसमा एउटा त्यही त एउटा अनौठो कुरो लागिरहेछ।
आएर पनि व्यापार व्यवसाय।
हामीले जब हामीको एज चाहिँ 14, 12, 15 वर्ष हुँदाको अवस्थामा यहाँ कुनै नराम्रो काम गर्यो, यहाँ जुठो परेको मान्छे आयो, यहाँको चाहिँ रुखहरू यो छेउको काटिदियो, अनि यहाँभित्र केही लिएर गयो भने सिधै बाघ चाहिँ उत्पादन हुन्थ्यो।
हजुर।
र हामीले
तपाईँहरूको त्यो देख्नुभयो तपाईँहरूले?
देख्यो, थाहा पायो।
आँखाले चाहिँ देखेनौँ, तर उसको आवाज चाहिँ सुन्थ्यौँ क्या हामीले जब हाम्रो चाहिँ 12-13 वर्ष एज हुँदाखेरि।
हजुर हजुर
अनि त्यसपछि गाउँ गाउँ बिच बिच कराउँदै गएको थाहा पाइन्थ्यो।
हजुर।
अनि ल आज मण्डली बिग्रियो, मण्डलीमा के भयो, मण्डली चाहिँ बक्साउन पर्यो भनेर जब बुढोपाकाले भनेपछि अनि मण्डली भनेर बक्साएपछि चाहिँ अनि ऊ बाघको आवाज पनि आउँथेन, कताबाट फर्क्यो त्यो पनि थाहा हुन्थेन।
त्यो हजुर।
त्यो चाहिँ एउटा के छ भन्दा
भने त्यस्तो कुनै घटना, अप्रिय घटनाहरू चाहिँ घटाएको छ कि छैन?
घटाएको छैन,
त्यसो चाहिँ घटाएको छैन।
छैन छैन,
त्यस्तो घटना चाहिँ घटाएको छैन।
त्यो त छैन।
हजुर
जस्तै तपाईँको अहिले हामीले मन्दिर बनायौँ, पहिला यहाँ मन्दिर थिएन, एउटा खरको छाना थियो
हजुर। पहिला एउटा झुप्रो थियो।
हजुर हजुर,
हजुर हजुर
होइन।
हजुर
मन्दिर बनाउँदाको अवस्थामा हामीले यहाँ बिचमा चाहिँ एउटा पिल्लर राख्ने इन्स्ट्रुमेन्टले खन्यौँ।
हजुर
त्यहाँ खन्दाखेरि चाहिँ हामीको एउटा सापको रूपमा यत्रो यत्रो बडामा साप हो, साप निक्लेर बस्दियो 2 दिनसम्म।
हजुर हजुर।
अनि हामीले अब
त्यो अहिले प्रत्यक्ष देख्यो सर होइन,
त्यो सापले चाहिँ कसैलाई टोक्यो टोकेन?
टोकेन,
टोकेन
टोकेन।
टोकेन।
सिर्फ त्यसको आधा ज्यान देखाएर ट्याक्क बस्दियो यहाँ यो
हजुर
हजुर
रुखको आडमा होइन।
हजुर।
हजुर,
निस्केर बसिदिएपछि पुच्छर बाँकी भित्र पलभित्र र मुख चाहिँ बाहिर।
त्यो सपनामा कसैलाई अनि यो कारणले चाहिँ म आएको भनेर त्यो थाहा भयो कि भएन?
त्यस्तो खास केही पनि दिएन। त्यो अवस्थामा के भयो भन्दा जब हामीले काम गर्ने कामदारहरूले ल हामीले त काम गर्न नसक्ने भयौँ भनेर भने, किन भन्दाखेरि यहाँको चाहिँ के अरे साप निक्लेर बसेको छ, ल तपाईँहरू आउनुहोस् भनेर म आफै झरेँ।
हजुर
आफै झर्दाखेरि यहाँ करिब करिब यो गाउँको मान्छेहरू म्याक्सिमम् छ। अनि साप एकदम बसिरहने क्या, चल्दै नचल्ने बसिरहने।
हजुर
अनि माथिबाट मान्छे आयो भने ठ्याक्क आँखाले ठ्याक्क उसलाई हेर्ने। अनि त्यस्तो भयो। त्यस्तो भएपछि अब भोलि नै यस्तो भयो भने मिडियाहरूलाई बोलाउँला, यसलाई अलिकति प्रचार रूपमा लिएर जाउँला, भोलि कन्डिसन के हुन्छ भनेर भन्यौँ हामीले।
हजुर हजुर
अनि भनेपछि हाम्रो एकजना बुवा हुनुहुन्छ कृष्णबहादुर पिल्लाई भन्ने, अहिले भएर जानुभयो।
हजुर
अनि भोलिपल्ट फेरि निक्ल्यो, कामदार आउँदाखेरि उनी त्यही ठाउँमै आएर बसिदियो।
हजुर
अनि बसिदिएपछि अनि कृष्ण बाबुले भन्यो ल एकचोटि बक्साउँ मण्डलीलाई, बक्साएर चाहिँ अनि के हुन्छ अनि त्यसपछि हेरौँ भन्ने कुरो गर्नुभयो।
हजुर
अनि ल बक्साउँ त भनेर हामी दुईजना भित्र लुगा सुगा खोलेर नुहाइधुवाइ गरेर त्यहाँभित्र बस्यौँ। अनि हामीले बक्सायौँ मण्डलीमै।
हजुर
हामीले यहाँ तिम्रोलाई अलिकति सुग्घर र सफा होस्, भोलि कुनै पनि कुकुर जनावरहरू छिरेर यहाँ नछिरोस् भन्ने उद्देश्यले हामीले मन्दिर बनाउन लागेको हो। ल ठिक छ, अब यहाँ पिल्लर गाड्न नहुने भए हामी यसलाई सारेर अलि उता राख्छौँ, तपाईँ नरिसाइकन कृपया बसिदिनु होला भनेर हामीले बक्साउँदाखेरि ऊ बिस्तारै सरर भित्र गयो, गयो, तत्कालै गयो।
हजुर। त्यो भन्ने बित्तिकै तत्कालै गयो। हजुर। अँ
त्यो भनिसाथ भित्र सल्ल गयो, सरट्ट झऱ्यो।
अँ
अनि झरेर यहाँ भित्रै स्याट्टै छिर्नुभयो। अनि छिर्नु भएपछि अनि भगवान् छ छैन भन्छन् आजभोलिका मान्छेहरू, तर भगवान् हुन्छ आस्थामा मात्रै होइन मन्दिरमा पनि हुन्छ भन्ने अनुभव चाहिँ हामीले त्यहाँबाट गरेको छौँ।
हजुर। हजुर। जस्तै आजभन्दा करिब 4-5 वर्ष अगाडि एउटा के हल्ला सुनेको थियो भने यहाँ चाहिँ यहीँ आएर हो कि अथवा कतै होइन, यो मण्डलीको चाहिँ प्रसाद ग्रहण गरेको अरे केटी मान्छेले, त्यस पछाडि चाहिँ त्यहाँ केटी मान्छे चाहिँ बौलाउने चिच्याउने भनेर पनि के हल्ला सुनिन्थ्यो। र त्यतिखेर त हामी अलि बच्चै थियौँ होइन, त्यतिखेर त्यो हल्ला पनि सुनिन्थ्यो, खास के हो त्यतिखेर चाहिँ?
हजुर हजुर हजुर, होइन त्यो बेला म थिएँ सर है,
हजुर।
त्यो बेला म थिएँ। हाम्रो त्यो भाइको त्यो नानीको घर भनेको चाहिँ यो सलिन्टार सिकाटार के भन्नुहुन्थ्यो होइन, उहाँ चाहिँ काठमाडौँ बस्नुहुँदो रहेछ।
हजुर।
अनि उहाँले चाहिँ के भने मलाई मण्डली चढ्यो होइन, मलाई मण्डली चढ्यो अनि मलाई मण्डली थाना मण्डलीमा लगिदियो भनेर भन्नुभएछ लगिन चाहिँ बुढालाई।
हजुर। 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 अँ।
अनि बुढाले अब ऊ चाहिँ आज मलाई चाहिँ अब मनोकामना चढ्यो देवी भनेपछि गइहाल्ने रे, जस्तो अब मण्डली चढ्यो भनेपछि अनि लिएर आउनुभएछ।
हजुर।
म यहीँ थिएँ, अनि यो बाटो लिएर आउनुभयो यहाँ माथि माथि, अनि त्यहाँ ल्याएर अनि उहाँले मलाई बोलाउनु भयो।
हजुर।
उहाँले के भन्नुभयो भने मैले ल सर यसलाई कुट्नु पिट्नु नगर्नुहोस् होइन, अब सोधखोज गर्नुहोस्, मण्डली माईले चाहिँ तपाईँ उसलाई सह्यो राम्रो गर्यो भने उसले नि भनेको कुराहरू पाउने भए, उसको किन हत्याचार गर्नु पऱ्यो भन्ने कुराहरू आयो।
हजुर। हजुर।
आएपछि सर त्यहाँबाट त अनि मैले भने ठिकै छ ल आउनुहोस् भनेपछि त्यहाँ त्यो माथिल्लो अहिले हामीले त्यो बाख्रा साख्रा बनाइरहेको ठाउँनिरसम्म आइपुग्यो होइन।
रुमाल ओछ्याएर बस्यो।
हजुर।
त्यहाँ आयो टक्क बस्यो। बसेपछि उसले भन्यो अनि ल सबै ठाउँमा गोर्खा कालिका झिक्यो, मनोकामना माई झिक्यो है, सबै देउताहरू आयो, ल ढोला मण्डली माई ल मलाई आयो भनेर ल भन्नुहोस् भने, ल आज तपाईँले कति मण्डली माई चढेकै हो भने आज कतिवटा पाटी खानुभयो, भोग खानुभयो त होइन भनेर भन्दाखेरि अनि 103टा खाएँ भन्यो है भन्यो।
हजुर। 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 त्यो त्यो थियो, सत्य थियो कि?
अनि त्यहाँ तिनवटा भन्यो, तिनवटा भनेपछि अनि उसले स्वाट्ट फेरि अर्को धुप सल्काइदिए सल्काइदिए भने बुढो चाहिँलाई, अनि धुप उसले खायो। खाए पछाडि अनि उसले के भन्यो भने ओहो लो मेरो त आँखा बन्द भयो, मलाई बाहिर निकालिदिनुहोस्, मैले केही देखिनँ, मलाई गाह्रो भयो, बाहिर निकालिदिएँ भन्यो। अनि भनेपछि अनि उसको बुढाले स्वाट्ट ऊ त्यहाँ गोठमा, त्यहाँ गोठ थियो, त्यहाँ गोठमा लगिदियो।
गोठ थियो यहाँ।
भनेपछि त्यो यहीँ भित्र कि अन्त कतै माथि?
हजुर। अनि यो यहाँनिर हजुर, यही
अनि यही मन्दिर
हजुर।
हाम्रो यो यहाँ पाथीहरू बनाएको छ नि भाइहरूले,
हजुर। हजुर।
त्यहाँ
हजुर।
हजुर यहाँनिर।
हजुर।
त्यसकै साथमा।
अनि त्यहाँ भएपछि अनि उहाँ गयो जानुभयो। अनि तपाईँले के अनुभव गर्नुभयो त भनेर हामीले उहाँसित कुरा गऱ्यौँ। तर म त्यहाँ गएको अनि गएँ, गए पछाडि मलाई चाहिँ त्यो मेरो नजर बन्द भयो।
हजुर।
अनि मलाई बाहिर निकाली, म त्यहाँ बस्नु दिएन, बाहिर आएँ। अनि भन्यो, अनि पछि अनि 103टा खायो भनेको पाटी चाहिँ 109वटा काटेको रहेछ है।
हजुर।
यति फरक पऱ्यो।
हजुर।
अनि त्यहाँबाट उसले भन्यो मलाई अब म आउँदिनँ, अब म त्यहाँ जानु नहुने रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ त्यो महसुस त्यो भयो है।
हजुर। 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 ओके। जस्तै त्यो कुरा जुन अनि हामी जुन यहाँ बच्चा छँदादेखि नै आउने गरेको मन्दिर हामी पनि होइन, अनि जस्तै यहाँ आउँदाखेरि जुन पहिला अलि खरले छाएको त्यस्तै थियो मन्दिर, अहिले निकै नै अब धेरै नै परिवर्तन भइसकेको छ।
हजुर हजुर हजुर
यहाँ माथिदेखि तलसम्म सिँढी छ होइन, निकै नै परिवर्तन भइसकेको छ।
हजुर
यो चाहिँ खास कसरी अब गाउँले नै पैसा उठाएर कि यहाँ पूजा गर्न आउने मान्छेहरूले चन्दा कसरी?
हजुर हजुरकै भक्तबाट नि गरियो अब एउटा सर।
हजुर।
अनि त्यो भयो हाम्रो यो अझै पनि त्यो निर्णय हाम्रो यो मन्दिर बनाएको छ सर।
हजुर।
हामी यो जस्तो चण्डीपुर यहाँ फेरि आउँछ जेठमा, हामी फेरि एक मुठा खरको चाहिँ नमुना चाहिँ
हजुर।
यो
मन्दिर फेरि बनाउँछौँ सर।
हजुर।
यो यो विषयवस्तुमा मन्दिर खडा गर्ने विषयमा चाहिँ हामीले यहीँका पाठीका चन्दा स्वरूप 50 रुपियाँ टिकट लिन्छौँ।
हजुर। हजुर।
अनि त्यो 50 रुपियाँ टिकट जम्मा गरेर अनि यो स्थितिमा ल्याएको हो होइन।
हजुर
त्यही पैसाले हामीले एउटा ब्याङ्क खाता खोलेका छौँ।
हजुर। हजुर।
यहाँको हप्ताको प्रत्येक हप्ताको पैसा हामीले सहकारी भवनमा राख्छौँ, कृषि सहकारी भवनमा उहाँलाई चाहिँ जम्मा गर्छौँ र आवश्यकता परेका दिन र यहाँको काम गर्ने विभाजन एउटा समितिको निर्णय गरेर नै हामीले काम गर्ने गरेका छौँ।
हजुर। हजुर।
त्यही पैसालाई हामीले सुका सुका जम्मा गरेर बाहिरबाट हामीलाई अहिलेसम्म सहयोग त आएन, व्यक्तिगतबाट चाहिँ हामीलाई सहयोग गरेका छन् केही साथीहरूले होइन।
जस्तै बाहिरबाट चाहिँ सहयोग कतिको आउने गर्छ मन्दिरको लागि भनेर? हजुर। हजुर।
उहाँहरूले 5,000 10,000सम्म पनि सहयोग भनेर चाहिँ रसिद काटेर जानुभएको छ।
हजुर।
उहाँहरूको हामीले नाम पनि त्यहाँ टिपेर राखेका छौँ, हामीलाई यो मन्दिरलाई सहयोग गर्ने भनेर।
हजुर।
र एउटा एकचोटि हामीलाई जीविसा, पहिला जीविसा रहँदाको अवस्थामा त्यतिखेर चाहिँ हामीलाई फोनबाट अलिकता पैसा हालेको थियो र त्यो पैसा मातहतबाट हामीले सिँढी उत्पादन गऱ्यौँ र सिँढीलाई चाहिँ त्यहाँसम्म पुर्यायौँ।
हजुर।
र यो मन्दिर र टोइलेट, उतापट्टि टोइलेट बनाएको छौँ।
टोयलेट र मन्दिर चाहिँ हामीले यही पैसाबाटै र बेला बेला हामीले यही पैसाबाट सडक पनि मर्मत गरिरहेछौँ जम्मा भएको पैसाले।
हजुर, जस्तै अब यहाँ जुन पूजा गर्ने कुरोमा बच्चा व्रतबन्ध नगरेको
व्रतबन्ध गरेको
व्रतबन्ध गरेको सर, सानो मान्छे।
गरेको 12 वर्षभन्दा तलको होइन, त्यो चाहिँ चाहियो भनेपछि गाउँमा सम्भव हुन्छ त्यो सबै?
हजुर
अहिलेसम्म त्यो विषय चाहिँ हामीलाई पुगिराखेको छ होइन।
हजुर
12 वर्षभन्दा उँधोलाई पूजा गर्नुपर्छ, व्रतबन्ध गराएर 7 वर्ष 8 वर्षमा 7 वर्ष उसको व्रतबन्ध गराएर होइन, आफ्नो आफ्नो घर यसै ऊबाट पनि हो।
हजुर, त्यो चाहिँ यहीँ पुजारी बनाउनकै लागि व्रतबन्ध गरिएको हुन्छ कि?
मेरो छोरालाई व्रतबन्ध गराइदिन्छु भन्छ, अनि व्रतबन्ध गराइदिएपछि त्यो बच्चालाई चाहिँ हामीले कसको बच्चा व्रतबन्ध गराएछ त्यो बच्चालाई खोजेर हामीले पुजारीमा दाखिल गराउँछौँ।
हजुर हजुर। जस्तै यहाँ पूजा गर्दा चाहिँ अनि त्यो बच्चाले चाहिँ अब खाना पनि भएन, केही गर्न पनि भएन होइन?
हजुर,
होइन सर, अहिले चाहिँ यो 2 वर्षसम्म यो हाम्रो सानो बच्चा छ।
हजुर, त्यसमा अब स्वास्थ्यमा नि के असर गर्ला होइन? जस्तै हजुर त्यो कुरामा जस्तै अब मङ्गलबार, प्रत्येक
अहिलेसम्म
हजुर हजुर हजुर, त्यो त छँदैछ सर।
मङ्गलबार चाहिँ यहाँ आउनुपर्ने हुनाले पढाइमा पनि केही समस्या होला होइन? त्यो चाहिँ कसरी होइन, त्यो केही कुरा त उठ्या हुनसक्छ नि त होइन, जुन बाहिरबाट।
पढाइमा चाहिँ हामीले बच्चाको अब एक हप्ताको एक दिन चाहिँ हामीले उसको खाल्से राख्छौँ। जाँच परेको बेलामा त्यो हप्तामा त्यो दिनमा परेको जाँच हामीले भोलिपल्ट मास्टरहरूलाई भनेर रिक्वेस्ट गर्छौँ,
हजुर
हजुर
बच्चाको चाहिँ मण्डली छ उसको जाँच चाहिँ भोलिपल्ट लिइदिनु होला। त्यो विषय चाहिँ भोलिपल्ट दुईवटा विषय लिने
हजुर।
हजुर हजुर
गरेको छ बच्चाहरूलाई जाँचमा, त्यो हो। र अब म हप्तामा एक दिन चाहिँ त्यो बच्चाको स्कुल बन्द नै हुन्छ।
भनेपछि जस्तै अब यहाँ त्यो बच्चाहरूको लागि पुजारी जुन हुन्छ नि, पुजारी बच्चाहरूको लागि चाहिँ जस्तै उनीहरूले यहाँ दुःख गरे बापत केही गराउनु पर्छ कि पर्दैन कि कस्तो के छ त्यो चाहिँ?
हजुर
हामीले त्यसलाई चाहिँ व्यवस्थापन समितिबाट चाहिँ 5जना मान्छे खटाएका छौँ, 5-6जना यहाँ 6जनालाई चाहिँ हामीले हल्का यसो चियापानको लागि व्यवस्थापन गरेका छौँ भनौँ न।
हजुर हजुर हजुर।
पुजारी लगायत अर्को 5जना यहाँ समिति खटाएको छौँ। र भित्र मन्दिरभित्र चढाएको दक्षिणा 5 रुपियाँ 10 रुपियाँ भक्तजनहरूले चढाउनुहुन्छ, त्यो दक्षिणा चाहिँ हामीले पुजारीलाई नै त्यो बच्चालाई नै छोडिदिन्छौँ।
ओके, जस्तै हाम्रो यतिखेर भिडियो जसले हेरिराख्नु भएको छ होइन, भिडियो हेरिरहने दर्शकलाई लाग्न सक्छ मण्डलीको लागि यहाँ जुन मन्दिरको लागि चाहिँ मेरो तर्फबाट पनि केही सहयोग गर्छु भन्ने भाव उब्जिरहेको हुनसक्छ हाम्रो भिडियो जतिले हेरिराख्नु भएको छ।
हजुर
र ती व्यक्तिहरूको लागि दर्शकहरूलाई चाहिँ तपाईँहरू समक्ष कसरी चाहिँ जोडाइन सकिन्छ हामीले सिधै तपाईँलाई कन्ट्याक्ट गर्न?
अब अहिले हाल त अब दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा यो मण्डलीलाई हामी ढोलावासीले मात्रै होइन कि सम्पूर्ण नेपालीले नै यसलाई अझ अग्रसरमा एउटा धार्मिक क्षेत्र हो, यसलाई अगाडि लैजाउँ भन्न चाहन्छु।
हजुर
र अब तत्कालै हामीले अब एउटा मण्डलीको नाममा भनेको त व्यक्तिगत सम्पर्क भनेको उयो व्यक्तिकै छ होइन। जस्तै मेरो एउटा नम्बर कन्ट्याक्ट नम्बर भयो र अरू समितिहरू पनि कन्ट्याक्ट नम्बर छ, अनि त्यो मातहतबाट चाहिँ अगाडि बढाउँ भन्ने कुरो चाहन्छु।
हजुर, यतिखेर मिल्छ भने हजुरहरूको कन्ट्याक्ट नम्बर पनि यसबाट छोडिदिन सक्नुहुन्छ।
हजुर, मेरो 9841361908।
हजुर, त्यसमा चाहिँ तपाईँलाई कल गऱ्यो भने?
कल गऱ्यो भने म अहिले हाल यो व्यवस्थापन समितिको अध्यक्ष भए
त्यो
हजुर,
नाताले
मनोकामना चाहिँ मङ्गलबार मात्रै लाग्छ है
मण्डली हजुर हाम्रो।
मङ्गलबार मात्रै
मण्डली।
हजुर हजुर।
यहाँ चाहिँ मङ्गलबार मात्रै लाग्छ।
अनि हाम्रो पुरा सर त्यो अहिले सानो भयो नि हाम्रो पुरा हाम्रो पूजा हुने भनेको चण्डी पूर्णिमा हाम्रो जेठमा, यो जेठमा हजुर है,
नहुने पनि बताइदिनु, जनतालाई थाहा हुन सक्छ।
हजुर
चण्डी पूर्णिमा दिन हजुरहरूले हाम्रो चाहिँ निम पूजा हामी चाहिँ के गर्ने भने हामीहरू आएर त्यसलाई बनाउने खाने त्यो व्यवस्थाहरू। अनि त्यहाँ के गरिन्छ सर, अनि त्यो चामल अक्षता हुन्छ नि सर, अक्षता ल्याउने, अक्षता पकाइन्छ, 2 टपरा भात 2 टपरा खिर बनाउने जति भए पनि 2 टपरा तरकारी, अनि यो
दाहिने सपेटा भनौँ न।
पाठी काटिन्छ, दाहिने सपेटाको मासु काटेर 2 टपरै बनाउने। अनि त्यसरी लिएर हामीले पकाएर पनि हामी मण्डलीलाई हामी
हामीले त्यो विषय भन्दा चाहिँ हामीले ढोलावासीले चाहिँ वर्षमा दुईचोटि हामीले एउटा समस्या पूजा गर्छौँ।
हजुर
एकचोटि चण्डी पूर्णिमा, एकचोटि समस्या पूजा गर्छौँ होइन। त्यसपछि हामीले साउनको एकचोटि, साउनको दिनमा नि एकचोटि हामीले चाहिँ उत्पादन गरेको अन्नहरू मकैहरू त्यसपछि आएर केरा, के अरे चिचिना, घेनाउरा यस्ता साधनहरू ल्याएर हामीले साउनको पनि एक दिन हामीले यहाँ पूजा गर्छौँ।
चिचिना घेरा होला पूजा गर्छ
साउनको एक हप्ता एक महिनामा साउनको एक महिनामा एक दिन मङ्गलबार पारेर हामीले यहाँ पूजा गर्छौँ होइन, साउनको 22 भन्दा अगाडि।
22 नकटाइकन सर।
र अर्कोचोटि त्यतिखेरको अवस्थामा हामीले के गर्छौँ भन्दा सबै ढोलावासीको चाहिँ एक एक मुठी मुठी अक्षता ल्याएर चढाउँछौँ र समस्या पूजा गर्छौँ। समस्या पूजा गर्दाखेरि हामीले त्यहीबाट चाहिँ 5-5 रुपियाँ 10-10 रुपियाँ चन्दा उठाउँछौँ र त्योबाट एउटा पाठी किन्छौँ।
त्यो पाठी किनेर हामीले यहाँ चढाउँछौँ समस्या पूजा दिन पनि भने हामी सम्पूर्ण ढोलावासीले नै त्यसलाई चाहिँ वर्षको एकचोटि दुईचोटि चाहिँ हामीले कुल पूजा रूपले पनि पूजा गर्छौँ।
ओके, म अर्को कुरा जोड्न चाहन्छु यतिखेर दर्शकलाई कौतूहलता लागेको विषय पनि हुनसक्छ, जुन बोका नलागेको पाठी भन्ने कुरा, तर फेरि कति दिन कटेको चाहिँ यहाँ पूजा गर्न मिल्ने?
22 दिन
22 दिन कटाउनु
22 दिन कटेपछि चाहिँ पूजा गर्न मिल्छ।
हजुर, पूजा भयो सर।
हजुर, 22 दिन कटेको बोको नलागेको चाहिँ।
नलागेको, भैँसीको दुध
नलागेको हो।
हजुर हजुर, जस्तै यस्तो पनि हुनु, जस्तै अब कतै गोठालो जाँदै गर्दाखेरि होइन थाहा नपाउने ढङ्गले चाहिँ बोका लागेको थाहा भयो भने जस्तै त्यो चाहिँ के अहिलेसम्म त्यस्तो कुनै
नखाएको हुनु पर्यो।
अब
घटनाहरू भएको छ कि भएको छैन त्यस्तो?
त्यो यस्तो सर बा हेर्नुहोस् है, मैले आफूले भोगेको।
त्यस्तो घटना भएको छ।
हजुर
मैले यहाँ एउटा हाम्रो यो सलिन फुलखराको भक्तजनले पाठी लिएर आउनु भएको थियो, म यहीँ थिएँ।
हजुर
अनि मैले पाठी उहाँले मलाई उहाँको टिकट काटेँ, पाठी भित्र हालिदिएँ। भित्र हालेपछि यत्रो निस्क्यो सर है, यत्रो निस्क्यो।
हजुर।
अनि मैले उहाँलाई त्यो भकल गर्नेमा होइन भक्तलाई, अनि सर ल यो तपाईँको पाठीमा केही यसमा केही बैगुन छ, केही दोष छ, यसलाई अब यसलाई चाहिँ बाहिर झिकौँ भनेर बाहिर झिके पछाडि है अनि उहाँले भने कि म त अब भकल गर्न आएको, यो पाठी पूजा गर्न आएको, पाठी पूजा गर्न भनेपछि के गर्ने भने तपाईँ अर्को मङ्गलबार आउनुहोस् देउतालाई मण्डली माईलाई, भगवान् यस्तो पाठीमा दोष के देखियो यो होइन, हजुरको कारणबाट हो कि कोही के कारणबाट हो, मलाई यस्तो गाह्रो भयो भनेर भन्नुहोस्। अनि भनेपछि उहाँले ल तपाईँ अर्को हप्ता आउनुहोस्, देउता मण्डली माईलाई चाहिँ प्रार्थना गरेर जानुहोस् भन्दाखेरि अनि यो के गर्ने, यो पाठी लिएर जानुहोस्, यसले बोका पायो भने तपाईँ खर्च गर्नुहोस्, पाठी पायो भने मण्डली देउतालाई ल्याइदिनुहोस्, यो पक्का यो यसमा केही छ भनेपछि
त्यो चाहिँ सिधै त्यो चाहिँ ब्याउनी छ भनेर कसरी थाहा भयो?
त्यही त एउटा फकुन्डो निस्क्यो त्यहाँ होइन।
ए हजुर हजुर, उतिखेर कि पहिले निस्केको?
फकुन्डो निस्केपछि पहिला थिएन सर, बाहिर चाहिँ थिएन, भित्र हालेपछि त्यो निस्क्यो।
उतिखेर।
हजुर, त्यो मेरो आँखाले देखाएको हो होइन, भित्र बाहिर भित्र हालेपछि त्यो निस्क्यो।
हजुर
त्यहाँदेखि बाहिर निकालेर अनि त्यसलाई उहाँले लानुभयो, अर्को हप्ता पाठी ल्याउनु भयो।
हजुर
त्यो पाठी कस्तो छ भन्दाखेरि राम्रै छ भनेपछि नभन्दै पाठी ब्याउने रहेछ।
हजुर।
हेर्नुहोस् है, होइन ब्याएन, अर्कै पाठी लिएर चढायो त्यो पाठी।
त्यही एक हप्तामा बिहा त्यसरी अर्कै चाहिँ।
अनि ले पछि ब्याए पछाडि पाठी नै पाएछ
हजुर
है। मैले मेरो आफूले मैले भोगेको कुरो।
हजुर
अनि उहाँले त्यो पाठी लिएर आउनुभयो, पछि त्यो पाठी ब्याएपछि पाठी हुर्केर ल्याउनु भयो।
हजुर
अनि उहाँले 8-10 वर्षसम्म ल्याउनु भयो। अहिले त्यो पाठी त्यो माउै मरे के भयो अहिले चाहिँ, अहिले होइन आफू पनि अलिक कम भयो आउनुलाई।
हजुर। हजुर हजुर। जस्तै अब यहाँ काटकुट गरिसके पछाडि यो खोला कटाउन नहुने र घर लैजान नहुने भन्ने कुरा पनि छ होइन, यो विषयमा पनि एकचोटि खुलस्त पारिदिनुहोस् न, जानकारी गराइदिनुहोस् न।
हजुर
खास जुन अब यहाँको चाहिँ मासु चाहिँ घर लैजान नहुने कुरा छ नि त होइन, जुन यहीँ जस्तै यो जुन
हजुर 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 सर,
खाएपछि केही पनि नहुने कुरा फेरि
खोला छ यो
हजुर
कहिले केही हुने।
कुन एरिया भन्छ क्यारे होइन, त्यो चाहिँ कटाउन नहुने।
हजुर
अनि त्यसमा चाहिँ हामीले पहिल्यैदेखि भनौँ न,
त्यो स्थापना थियो पहिलादेखि
हजुर
पहिल्यैदेखि सुरुवात गर्दाखेरिको अवस्थामा गाउँ नलाने, यहाँ पूजा गरेर यहीँ खाने,
थियो, यहीँ खाने।
हजुर
नसकेको यहीँ फालिदिने, यो चाहिँ पहिले सुरुवातदेखि नै यही चलन भइरहेको भएर हामीले त्यसलाई नै मान्यता दिइरहेका हौँ।
हजुर हजुर
र खोला नकटाउने भने जस्तो कि ढोलाको भेग नकटाउने, जस्तो कि बिचमा धोखोला छ, धोखोलाबाट उता चाहिँ मुरली भन्ज्याङ पऱ्यो, मुरली भन्ज्याङ नकटाउने, त्यसपछि तल दोबानटार छ, दोबानटारबाट उता चाहिँ अब मुरली भन्ज्याङ पऱ्यो लास्ट
हजुर
हजुर।
यतापट्टि सिमाना पनि त्यो नकटाउने, र यता च्याउडो खोला भन्ने छ, च्याउडो खोलाबाट उता नलाङ पर्छ, नलाङ नकटाउने भन्ने सबलमा यो पहिल्यैदेखि नै मण्डलीको पर्छ, त्यहाँबाट उता नलैजानु भन्ने कुरो गरेको भएर त्यसलाई चाहिँ हामीले हाम्रो के छ भने हाम्रो बिन्ती छ कि सम्पूर्ण भक्तजनहरूलाई पनि यसरी चाहिँ नलैदिनु होला भन्ने अनुरोध हो।
हजुर
र एकचोटि हामीले कता गजुरीतिर पुगेपछि एउटा बस दुर्घटना भन्ने कुरो थाहा पाइयो र त्यो बस दुर्घटना कसरी भयो त भन्दाखेरि ढोला मण्डलीमा आएको ढोला मण्डली प्रसाद खाएर जाँदाखेरिको अवस्थामा बस दुर्घटना भयो भन्ने कुरो आयो।
हजुर हजुर
र किन भयो त, कसरी 81 दुर्घटना भयो त भन्दाखेरि हामीले त्यहाँ सोद्धाखेरि एउटा हाम्रो के मिस्टेक भइरहेछ भन्दा हामीले त्यसलाई रेकर्ड राखिराखेको छैनौँ।
हजुर
जस्तो कि यहाँ पाठीकै अघि कुरा गर्नुभयो, एउटा पाठी लिएर आउँदाखेरि पाठी नै हरायो होइन, उसको पाठी नै हरायो।
हजुर
ल्याउँदा ल्याउँदा यो मन्दिर जब ढोलाको चाहिँ मन्दिरको चाहिँ करिब करिब 100-150 मिटर फिट दुरीमा आइपुग्दाखेरिको अवस्थामा उसको पाठी नै मर्यो होइन।
हजुर।
त्यस्तोसम्म हामीलाई चाहिँ के भन्दा म्यासेज पुगेको थियो, तर हामीले के मिस्टेक गर्यौँ त उसको नाम, ठेगाना, फोन नम्बर हामीले टिप्न पर्ने हो होइन।
हजुर।
त्यसलाई हामीले ठुलो मिस्टेक गऱ्यौँ भने हामीले चाहिँ अहिले पस्ताइरहेका छौँ। किनभने हामी यसरी नै एउटा मिडियामा उहाँले ल्याएको प्रत्यक्ष रूपमा उहाँलाई हामी जानकारी दिन्छौँ भन्ने हाम्रो अहिले चाहिँ के भने हामीसँग कन्ट्याक्ट राखेनौँ हामीले होइन।
जुन हजुर।
पछि अहिले चाहिँ हामीले अब त्यो पुनः त्यस्तो दोबारा घटना भयो र हामीले त्यो थाहा पायौँ भने चाहिँ हामी उहाँहरूको पुरा ठेगाना राख्ने छौँ। र अब त्यो बस दुर्घटनामा भन्दाखेरि हामीले के भन्दा मण्डलीको प्रसाद गाडीमाथि राखेर खाँदै गएको भन्ने कुरो जानकारी पाएको थियौँ।
दुईवटा काँचो सपेटा पनि रहेछ अरे भनेको हामीले त्यो
त्यो कन्फर्म हो भन्दाखेरि
ए
हाम्रो चाहिँ कमजोर हेर्नुहोस् है।
कन्फर्म हो भन्ने कुरो गर्नुभयो सायद।
हामीले त्यो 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 गएर त्यहाँ त्यो गर्दा हुन्थ्यो।
अब त्यो त्यहाँको ठेगाना हामीले राख्न सकेनौँ होइन। उहाँहरू अब कहाँ दोभानटारतिर कता भान्सा गरेर जानुभएको थियो
त्यहाँ दुईवटा सपेटा माथि पनि रहेछ अरे काँचो माथि।
हजुर।
त्यो भुल भयो, हामीले त्यो टिप्न पर्छ।
होइन। अब त्यो साथीहरूले सायद यस के अरे च्यानल यो म्यासेजलाई हेरिरहनु भयो भएदेखि उहाँहरूले नै प्रत्यक्ष रूपमा भोग्नु भयो भने हामीलाई एकचोटि जानकारी दिनु होला भन्ने म अनुरोध गर्दछु त्यो विषयमा।
हजुर। हुन्छ, यतिखेर हामी कार्यक्रमको लगभग लगभग अन्तिममा पनि आइपुग्न लागिसकेका छौँ। यतिखेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मन्दिरको विषयमा? अन्तिममा भन्नै पर्ने कुराहरू हुन सक्छन्, मैले सोध्न छुटाएको कुरा हुन सक्छन्, त्यस्तो केही कुरा छन् भने भनिदिनुहोस् न।
हजुर ए सर एउटा कुरा है
हजुर।
म राख्छु। अब हामीहरूमा यहाँ धेरै अब हामीहरू त्यति होइन पूजा चाहिँ हामी गर्छौँ, हामी पुजारी परिवार हौँ, हामीसँग सम्मानशाली छैन, सबै कुरा अब हामीले गर्न सकेको छैन सर होइन, गर्न सकेको छैन।
हजुर। हजुर।
अब हाम्रो यहाँ अवस्था चाहिँ धेरै नजिक छ होइन, वनको देवी भएको कारणबाट होइन।
हजुर।
अब हाम्रो यहाँ अब होइन यसो अब तारबारको पनि हाम्रोसित कमजोर छ होइन।
हजुर।
हामीले यो बिस्तारै बिस्तारै भइरहेको हुन्छ चाहिँ, तर के लौबितै हामी कहीँबाट चाहिँ यसो सहयोग पाउने भए हामी धेरै होइन आदरी गर्थ्यौँ सर।
हजुर। हजुर। हजुर।
अनि त्यसो पनि कमजोर छ। अब हेर्नु है हामी गर्न चाहिँ भनेर चाहिँ लागेका छौँ। अब त्यही सब केही समस्याले गर्दाखेरि हामीले सबै काम गर्न भ्याएनौँ।
होइन, त्यहाँमाथि नै भक्तजनहरूलाई हामीको के सुझाव छ भन्दा ढोला मण्डलीमा आउँदाखेरि केही समयहरू लागिरहेछ र यो हप्ताको एक दिन मात्रै यसको चाहिँ भक्कल भएको कारणले हप्ताको एक दिन पूजा मात्रै गर्ने भएको कारणले सायद 2 दिन 3 दिन पूजा गर्ने भए त त्यस्तो चाप होइन अबेला ढिलो हुँदैन थियो होला।
हजुर।
हामीले हप्तामा एक दिन पाठी काट्छौँ, कहिलेकाहीँ 300 भन्दा माथि पाठी हुन्छ होइन, 200 भन्दा त दैनिक हप्ता 200 भन्दा माथि पाठी हुन्छ। हामीले यसलाई चाहिँ बिहान 9 बजीबाटै सञ्चालन गर्छौँ काट्नको लागि होइन।
हजुर।
यहाँ आउँदाखेरि भक्तजनहरूलाई असुविधा भयो होला, जस्तो कि अब आफ्नो रोल नमिलेर होला, रोल चेपिरह होला, कति भक्तजन रिसाएर जानुभयो होला होइन।
ल
तर यसलाई हामीले पुनः राम्रो व्यवस्थापन गर्छौँ भन्ने हामीले चाहिँ एउटा समिति मातहतबाट कुरा गरिरहेछौँ र यसलाई आर्थिक अवस्था कम भइरहेको छ होइन। भक्त अघि नै मैले भनिसकेँ, मण्डली ढोला मण्डलीलाई भक्तजनहरूले व्यक्तिगत सहयोग गर्नुहुन्छ भने उहाँहरूको लागि मैले आफ्नो ठेगाना दिइसकेको छु होइन। र यो मन्दिरलाई हामीले सबै भक्तजन र प्लस नेपालीहरू भएर यसलाई चाहिँ अझै अगाडि बढाउँ भन्ने मेरो चाहना।
हुन्छ, हस्, धन्यवाद।
हस् त।
दर्शकबिन, हामी पनि कार्यक्रमलाई लगभग लगभग अब बिदा मागेर कार्यक्रमलाई टुङ्ग्याउनु पर्ने बेला भइसकेको छ।
हजुर हजुर
यतिन्जेलसम्म हामीलाई हेर्नुभयो, साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिम समय हेरिदिनु भयो त्यसको लागि पनि धन्यवाद। र कस्तो लागिरहेछ, भन्न मन लागेको कुरा छन् भने तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गरिदिनु होला। अनि त्यसै गरेर चाहिँ यो धेरै विश्व सामु चिनाउनुको लागि यहाँ यस्तो अब धेरै नै चिनिराखेको छ छन त, अझ जुन यो कुराहरू आज आयो धेरैले थाहा नहुन सक्थ्यो यो जुन पहिला कसरी उत्पन्न भयो भन्ने कुराहरू। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अब आउने नयाँ भिडियोहरूको जानकारीको लागि त सँगै रहेको घन्टीलाई पनि दबाइदिनु होला भन्न चाहन्छु। यति भन्दै कार्यक्रमबाट म बिदा हुन्छु।
एउटा कुरा समय एउटा दिनुपर्छ सर है।
हस्, नमस्कार।